यस्तो बुढो मान्छे सधैँ नसक्ने यो लौरो टेकेर जानुपर्छ, सन्चो छैन, यहाँ बेल्ट बाँधेर आउनुपर्छ। हाम्रो गृहमन्त्रीज्यूले त हिजो भन्नुभएको थियो होइन, त्यो मैले अनलाइनमा हेरेँ होइन, यो सहकारी पैसा फिर्ता दिलाएर नै छाड्छु भनेर चाहिँ उहाँले वचन दिएभएछ होइन, के भएछ त्यो गरेर पनि धेरै धेरै धन्यवाद उहाँलाई।
म खास गरेर लालगुराँस सहकारी पुलचोकमा छ, त्यसबाट म पीडित छु। म त खत्म भयो, बर्बाद भयो, यसो छ त्यसो, म त सुसाइड गर्छु, म त झुनेर मरिदिन्छु। त्यसो उनीलाई रोएर भनिदिएको मैले, हात जोडेर रोएर भन्दाखेरि पनि उनीहरूले पटक्कै मानेन।
अब सरकारलाई चाहिँ के माग छ हजुरहरूको?
अब सरकारलाई त अब पहिला नै त्यसरी उ गर्न दिन्न हुने थियो उनीहरूले होइन, त्यस्तो उ गर्न दियो। अब अहिले उनीहरूलाई खोजेर ल्याएर हाम्रो पैसा चाहिँ दिएदेखि दिन लगाइदियो हुन्थ्यो, अथवा दिन लगाउनु पर्छ कि उनीहरूले के गर्नुपर्छ, त्यसको लागि हाम्रो सबैको पैसा चाहिँ उ गर्दै हुन्थ्यो भन्ने हो।
म 19 वर्ष त गाडी मात्र गएर सर्भिसिङ गरेर होइन अलिअलि जम्मा गरेको थिएँ। मैले घरमा राख्नुभन्दा पहिला नै अलिअलि ब्याज आउँछ भनेर त्यहाँबाट मान्छेहरू आएको थियो। आउँदाखेरि उसले हामीलाई फकायो। उनले के भन्यो भनेदेखि, दाइ तपाईँ चिन्ता नलिनु, हामी पैसा लिन आउँछौँ, दिन आउँछौँ, तपाईँको पैसा कहीँ जाँदैन, ब्याज पनि हामी बढी दिन्छौँ, अरूभन्दा पनि 14, 15, 16 दिन्छु भनेर हामीलाई फकाउन आयो घर घरमा आएर। अनि अब म त अब बुढेसकाल लागिसकेको छ, म अहिले 61 वर्ष भइसकेको छु, अनि काम गर्नु पनि नसक्ने अवस्थामा म थिएँ। अब छोरा पनि त्यतिको उसले ऊ राम्रो काममा थिएन, अहिलेसम्म पनि ऊ बाहिरै छ, मसँग छैन। अनि वगलुवा भनेर मैले राखेको थिएँ। अहिले म मुस्किलले जबरजस्ती आएको छु, व्यक्ति पातलो चलेर म बसी नसक्ने, हिँड्नै नसक्ने अवस्थामा छु। अब त्यस्तो भएको कारणले गर्दाखेरि अहिले साँच्ची हो भने काम पनि छैन, कसैबाट पैसा एक पैसा पनि कहीँबाट आउनु छैन। मसँग जति पैसा छ त्यति पैसा खर्च गरेर खाएर बस्नुपर्ने हुन्छ।
हाम्रो गृहमन्त्रीज्यूले त हिजो भन्नुभएको थियो होइन, त्यो मैले अनलाइनमा हेरेँ होइन, यो सहकारी पैसा फिर्ता दिलाएर नै छाड्छु भनेर चाहिँ उहाँले वचन दिएभएछ होइन, के भएछ त्यो गरेर पनि धेरै धेरै धन्यवाद उहाँलाई। यो विदिन 1-1.5 महिनामा चाहिँ नि यो हाम्रो पीडित सबै, म मात्रै होइन सबै बचतकर्ताहरूलाई चाहिँ नि यो पैसा फिर्ता दियो भने राम्रो के, यो मात्रै मलाई मात्रै होइन सबैलाई होइन भनेको मैले, सबैको पैसा डुबिराखेको छ होइन। त्यस्तो चाहिँ यसो ठग गरेको होइन। अब 1.5-2 वर्ष भइसक्यो पैसा लिनलाई चाहिँ ढाइराखेको यो गतिशीलमा, कहिले एकजना कसैले 5,000 दिन्छ, कसैले 10,000 दिन्छ, उसकै आफ्नै मान्छेहरूलाई आसेपासे छ नि त्यहाँ चाहिँ आसेपासे तिनीहरू चाहिँ बदलिराखेको छ। अब के भन्ने होइन, अब उनीहरूले हङ्गामा गर्छ, के गर्छ के गर्छ होइन। अब उनीहरूले हामीले थाहा नै हुने पैसा बाँडेको, अस्ति पनि बाँड्यो, हामीले थाहा नै भएन। अब हामी त म कार्तिक 7 गते एकचोटि 5,000 दिएको थिएँ, त्यो पछि त दिँदै दिएन। अनि आउँदा अनि अस्ति त्यो के विकासबहादुर थापा भनेको मैले पासबुकै देखाइदिएँ उसले, ल तपाईँले जहिले पनि झुकाउँछ, एकदम फटारको नम्बर 1 थियो भन्छ, फोन भन्छ त फोनको उठाउँदै उठाउँदैन, फोन कहिले पनि फोन भन्छ म तपाईँको घरमै आउँछु, मलाई त मेरो घरमा आउनुपर्ने कारण के, म त्यो लुकी छुपी लिनुपर्ने पैसा होइन नि, मेरो बजेट भएको, हामीलाई ब्याज मात्रै दिइराखे पनि हामी सन्तोष हुन्थ्यो। पैसा पहिलो महिनाको 5,000 दिएन के, कमसेकम हामीले महिनाको 5,000। यस्तो बुढो मान्छे सधैँ नसक्ने यो लौरो टेकेर जानुपर्छ, सन्चो छैन, यहाँ बेल्ट बाँधेर आउनुपर्छ। त्यस्तोलाई पनि उनीहरूले यो विकासबहादुर थापा र बलराम पाठक होइन सञ्चालक, अब पुरानो पनि सञ्चालकहरू होला होइन, त्यो व्यवस्थापिका होला। मैले पहिले उसलाई एकचोटि समाते पनि भने तिमीले यो बर बुझाट गरी लिँदाखेरि लिएको लिएन, बुझाटै गरेर लिएन, एउटाले आयो अर्कोले छोडेर अर्को आयो अर्को लियो, त्यस्तो गरेर त भएन होइन। म भन्छु कि कर्जा जे जति छ के कति छ त्यो कर्जा देखाउनुहोस्, के कति चाहिँ बजेट छ त्यो देखाउनुहोस् होइन, त्यो चाहिँ ओभर भ्यालुएसन गरेको छ कि कस्तो छ त्यस्तो सबै चाहिँ होइन। जुन बदमासी गरेको छ त्यसलाई त समात्न सकिन्छ। कसले लगाएको?